अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। ऐतिहासिक दस्तावेज नष्ट गर्नलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्नेमा सांसदहरूको जोड। राष्ट्रिय स्वतन्त्र पार्टीले यही माघ 21 गतेदेखि विकास आयोजनामा दबाव यात्रा सुरु गर्ने। झण्डै 2 अर्ब रुपियाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी। लागु औषध कारोबारीलाई हिरासतबाट भगाउने प्रहरीका पूर्व जवान 16 वर्षपछि पक्राउ। विश्वमै पहिलो पटक अमेरिकामा नाइट्रोजन ग्यास प्रयोग गरेर मृत्युदण्ड दिइयो र 19 वर्ष मुनिको आईसीसी विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा नेपाललाई 146 रनको लक्ष्य।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेखहरूलाई नष्ट गर्नलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्नेमा जोड दिएका छन्। समितिको आज बसेको बैठकमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै सांसदहरूले यस्तो काम गर्नेलाई कडाभन्दा कडा सजाय तथा जरिवाना हुनुपर्ने बताएका हुन्। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय महत्त्वका कागजातहरू नेपाल बाहिर लैजान दिनु नहुनेमा जोड दिनुभयो। उहाँले त्यस्ता कागजात नेपाल बाहिर लानु परे अपरिहार्य कारण खुलाउनु पर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राज्यका महत्त्वपूर्ण अभिलेख नष्ट गर्नेलाई 3 देखि 5 वर्षको सजायले नपुग्ने बताउनुभयो। उहाँले विधेयकमा सजायको व्यवस्था कम भएको उल्लेख गर्दै कम सजायको व्यवस्था गरेर विधेयक ल्याउनु आपत्तिजनक भएको समेत बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको कारबाही हुनुपर्ने बताउनुभयो। उहाँले 20 वर्ष कैद र धेरै जरिवाना हुनुपर्ने माग गर्नुभयो।
यसैबीच विभिन्न 22 प्रकारका दस्तावेजलाई राष्ट्रिय महत्वका कागजातमा सूचीकृत गरिने भएको छ। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकलाई परिमार्जन गर्दै राष्ट्रिय सभाले अनुसूची नै बनाएर 22 प्रकारका दस्तावेजलाई राष्ट्रिय महत्वका कागजातका रूपमा सूचीकृत गर्ने गरी विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाएको हो, जहाँ राष्ट्रिय महत्वका कागजात के कस्ता हुन् भन्ने उल्लेख गरिएको छ। प्रचलित व्यवस्था अपर्याप्त रहेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विधेयक ल्याएको हो। नेपाल भ्रमणमा रहनुभएका बेलायती सेनाका रथी तथा गोर्खा ब्रिगेडका कमान्डेन्ट रिचर्ड वाडल ओबेही र सहायक कर्नेल मार्क ल्याङ्कास्टर नेतृत्वको प्रतिनिधि मण्डल र राष्ट्रपति रामचन्द्र पौडेलबीच शिष्टाचार भेटवार्ता भएको छ। आज राष्ट्रपति कार्यालय शीतल निवासमा भएको उक्त भेटवार्तामा संयुक्त अधिराज्यका राजदूतको समेत उपस्थिति रहेको थियो। सो अवसरमा राष्ट्रपति समक्ष बेलायती प्रतिनिधि मण्डलले ब्रिज अफ गोर्खा सन् 2023को वार्षिक प्रतिवेदन पेश गरेको छ। भेटमा दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका बारेमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटका अवसरमा राष्ट्रपति पौडेलले ब्रिटिस गोर्खा सैनिकहरूका बारेमा चासो व्यक्त गर्दै बेलायतले नेपालको विकास साझेदारका रूपमा सहयोग गर्दै आएकोमा धन्यवाद व्यक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले आज जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही माघ 21 गतेबाट विकास आयोजना केन्द्रित पदयात्रा गर्ने भएको छ। अलपत्र परेका विकास आयोजना निर्माणमा दबाब दिने उद्देश्यले पदयात्रा गर्न लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। 21 विकास आयोजना, 21 व्यक्ति, 21 गते गरी 3 21को संयोजनसहित पदयात्रा प्रारम्भ गर्न लागेको सहप्रवक्ता प्रतिभा राहुलले जानकारी दिनुभएको छ। 21 गते भने एउटा मात्रै आयोजनाका लागि दबाब यात्रा हुने उहाँको भनाइ छ। यसअघि केन्द्रीय समिति बैठकले 27 आयोजनाको प्रारम्भिक सूची सार्वजनिक गरेको थियो। पार्टीबाट गठित कार्यदलले 21वटा आयोजनामा टुङ्गो लगाउने क्रममा छ। बागमतीका 4 आयोजना, कर्णालीका 2 आयोजना र अन्य प्रदेशमा 3-3 हुने गरी विकास आयोजनामा दबाब यात्रा गर्ने कार्यदलमा प्रारम्भिक सहमति बनेको छ। सांसदलाई दबाब यात्रामा खटाउँदा सकेसम्म आफ्नो जिल्लालाई प्राथमिकतामा राखिने कार्यदलले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले कृषि प्रविधिको विकास र विस्तार सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको बृहत अन्तर्राष्ट्रिय नेपाल एग्रिटेक मेलाको उद्घाटन गर्दै मन्त्री भुसालले कृषि प्रविधिको विकास र विस्तारका लागि सरकारले विभिन्न योजना अघि सारेको समेत दावी गर्नुभयो। उहाँले कृषिबाट लाभ लिन उत्पादकत्व बढाउनु पर्ने र लागत खर्च घटाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले लागत खर्च घटाउने र कसरी उत्पादन बढाउने भन्ने बारे ध्यान दिनुपर्ने बेला रहेको पनि बताउनु भएको छ। पर्सिसम्म सञ्चालन हुने मेलामा कृषिका विभिन्न विधाहरू कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी लगायत कृषिका नवीनतम औजार उपकरण, केरा खेती, थोपा सिँचाइ, विषादी रहित कृषि आदिका बारेमा जानकारी प्राप्त गर्न सकिने आयोजकले जनाएको छ। सरकारले नाप नक्सा भएको तर दर्ता गर्न छुट भएका जग्गा दर्ताका लागि आह्वान गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नाप नक्सा भएको तर दर्ता गर्न छुट भएका जग्गा दर्ताका लागि आह्वान गरेको हो। मन्त्रालयले त्यस्तो छुट भएको जग्गा दर्ताका लागि 2 वर्षसम्मको समय सीमा दिएको छ। मन्त्री परिषदको गत बुधबार बसेको बैठकले नाप नक्सा भएको जग्गा दर्ता गर्नसम्म छुटेकालाई आगामी 2 वर्षसम्म निवेदन दिन सक्ने गरी राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय गरेको थियो। मन्त्रालयले हिजो राजपत्रमा सूचना प्रकाशित गरेको छ। विद्युत महसुलबारे विवाद समाधान गर्न बनेको छानबिन आयोगले उद्योगी र विद्युत प्राधिकरणलाई 10 दिनभित्र आफ्ना विषयको प्रमाण बुझाउन निर्देशन दिएको छ। आयोगले डेडिकेटेड फेडर र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगी र त्यस्तो सेवा प्रदान गर्ने प्राधिकरणलाई माघ 21 गतेभित्र महसुलबारे आफ्ना विषय र प्रमाण पठाउन भनेको हो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुलबारे उद्योगी र प्राधिकरण बीचको विवाद लामो समयदेखि समाधान हुन नसकेपछि सरकारले गत पुस 24 गते पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा 3 सदस्यीय छानबिन आयोग बनाउने निर्णय गरेको थियो। आयोगका सदस्यहरूले हिजो शपथ लिएसँगै आजदेखि काम सुरु गरेको हो। लोड सेडिङको समयमा उद्योगीले प्रिमियम शुल्कमा डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको तर बक्यौता नतिरिएको भन्दै प्राधिकरणले गत महिना 24 उद्योगको बिजुली काटेको थियो। प्राधिकरणले 61 उद्योगले 22 अर्ब रुपियाँ बढी महसुल तिर्न बाँकी रहेको बताउँदै आएको छ। प्रतिनिधि सभा सदस्य ठाकुर गैरेले पाल्पामा हुने भगवती जात्रा अर्थात् खट जात्रालाई राष्ट्रिय उत्सवका रूपमा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। गैरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानाकर्षण गराउँदै यस्तो आग्रह गर्नुभएको हो। जात्रा समारोहलाई नेपाल सरकारको औपचारिक पर्व महोत्सवका रूपमा कार्यतालिकामा समावेश गर्नुका साथै समारोहमा राष्ट्रपति र प्रधानमन्त्रीको समेत उपस्थिति हुने वातावरण मिलाइदिन आग्रह गर्नुभएको हो। कर्णेल उजिर सिंह थापा नेतृत्वको पाल्पाली सेना र ब्रिटिस सेनाबीच विक्रम सम्वत 1871 1872मा पाल्पाको नुवाकोट र रूपन्देहीको जितगढी क्षेत्रमा युद्ध भएको थियो। युद्ध मैदानमा जाने बेला देवी भगवतीसँग आशीर्वाद लिएर गएका कर्णेल उजिर सिंहको नेतृत्वको पाल्पाली सेनाले अंग्रेज सेनालाई पराजित गर्न सफल भएपछि उक्त खुसियालीमा तानसेनमा 3 तले श्री 7 रणउजेश्वरी भगवती मन्दिर निर्माण गरी विक्रम सम्वत 1877को कृष्ण जन्माष्टमी तिथि पारेर विजय उत्सवका रूपमा खट यात्रा मनाउँदै आइएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुसी सेनामा भर्ती भई गोली लागेका एक युवक आज नेपाल आइपुगेका छन्। रुस युक्रेन युद्धमा खटिएका कैलालीका 24 वर्षीय युवक नेपाली दूतावासको पहलमा नेपाल आइपुगेका हुन्। यात्रामा स्वास्थ्य समस्या देखिएपछि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै टिचिङ अस्पताल लगिएको छ। रुस युक्रेन युद्धमा खटिएका युवकको बायाँ हात र दायाँ खुट्टामा गोली लागेको थियो। रुसकै अस्पतालमा गोली निकालिएका उनको घाउ भने निको भइसकेको छ, तर यात्राका क्रममा स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल लगिएको स्रोतको भनाइ छ। हाल उनको स्वास्थ्य अवस्था सामान्य रहेको छ। कैलालीका ती युवक दलाल मार्फत गत मङ्सिर 4 गते रुस गएको खुलासा भएको छ। झण्डै 2 अर्ब रुपियाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका देवकुमार नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय फौजदारी संगठन इन्टरपोललाई आग्रह गरेपछि इन्टरपोलले रेड कर्नर नोटिस निकालेको हो। उनीमाथि इमेज सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड र विभिन्न ब्याङ्कहरूको 35 करोड गरी 2 अर्ब रुपियाँ हिनामिना गरेको आरोप लागेको छ। नेपाली गएको वैशाखदेखि नै फरार छन्। बचतकर्ताको उजुरीका आधारमा सहकारीका अन्य पदाधिकारी चित्रबहादुर भण्डारी, नर्मती बुढा, शक्ति किसान, डोरबहादुर परियार र अनिता बुढा मगर पक्राउ परिसकेका छन्। उनीहरूलाई जिल्ला अदालत बागलुङको गएको साउन 5 गतेको आदेशले पूर्वपक्षका लागि थुनामा पठाएको छ। संस्थाकी कोषाध्यक्ष लक्ष्मी सेन सुनुवारलाई प्रहरीले हिजो ललितपुरबाट पक्राउ गरेको छ। लागु औषध कारोबारीलाई भगाएको आरोप लागेका प्रहरीका पूर्व जवान 16 वर्षपछि पक्राउ परेका छन्। 2064 सालमा हनुमान ढोका प्रहरी कार्यालयको हिरासतमा रहेका भारतीय अशरफ आलमलाई भगाएको आरोप लागेका प्रहरीका पूर्व जवान वीरबल राय यादवलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी आज सार्वजनिक गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीका अनुसार जेलबाट भगाउन यादवले त्यतिबेला अशरफसँग 1 करोड रुपैयाँ मागेका थिए। पछि 10 लाख रुपैयाँमा कुरा मिलेपछि यादवले उनलाई हिरासतबाट भगाएका थिए। भगाएपछि भने अशरफले ती प्रहरी जवानलाई 6,25,000 रुपैयाँ मात्रै दिएका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। प्रहरीले यादवलाई बिहिबार काकडभिट्टाबाट पक्राउ गरी काठमाडौँ ल्याएको हो। मधेस प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतले तत्कालीन प्रदेश सचिव एम प्रसाद भूषाल र सिनियर डिभिजनल इन्जिनियर भगवान झालाई दोषी ठहर गरेको छ। साइकल खरिदमा 10 करोड 33 लाख भन्दा बढी अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवरको हिजोको इजलासले भूषाल र झालाई दोषी ठहर गरेको हो। अदालतले दुवैलाई 3 महिना कैद र 10,000 रुपियाँ जरिवाना तोकेको छ। सर्लाहीको हरिवनमा छात्रालाई जबरजस्ती करणीको प्रयासमा एक शिक्षक पक्राउ परेका छन्। आफ्नै विद्यालयमा अध्ययनरत 14 वर्षीय एक छात्रालाई उनकै घरमा पुगेर करणीको प्रयास गर्ने हरिवन नगरपालिका 11 का 42 वर्षीय रबिन कार्की पक्राउ परेका हुन्। कार्कीले हरिवन नगरपालिका 10 सुखे पोखरी स्थित मोडल युरिका एकाडेमीमा अध्यापन गराउँदै आएका छन्। शिक्षक कार्कीले गएको बुधबार मदिरा सेवन गरी बालिकालाई भान्साको काम गरिरहेका बेला घरमै पुगेर जबरजस्ती करणीको प्रयास गरेका थिए। किशोरीले प्रतिकार गर्दा उनी भागेका थिए। किशोरीका परिवारले घटनाबारे कार्यालयमा जाहेरी दिए लगत्तै कार्कीलाई पक्राउ गरी हिरासतमा लिएको इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षक अनिल राज गिरीले जानकारी दिनुभएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासबियु रामेछाप नगर कमिटिको अध्यक्षमा युवराज सुनुवार चयन हुनुभएको छ। आज भएको अनेरासबियु रामेछाप नगर कमिटिको दोस्रो अधिवेशनले युवराज सुनुवारको नेतृत्वमा 29 सदस्यीय रामेछाप नगर कमिटी सर्वसम्मत रूपमा चयन गरेको हो। नगर कमिटिको उपाध्यक्षमा विशाल श्रेष्ठ, भूमिका श्रेष्ठ र ममता नेवा खड्की चयन हुनुभएको छ। त्यसैगरी सचिवमा युनिका ढकाल चयन हुँदा सहसचिवमा सीताराम खड्का, शिव विक र वीरबहादुर श्रेष्ठ चयन हुनुभएको छ। त्यसैगरी कोषाध्यक्षमा प्रशंसा पोखरेल चयन हुनुभएको छ। रामेछाप नगर इन्चार्ज डेनिस भण्डारीको अध्यक्षता र अनेरासबियुका केन्द्रीय महासचिव नरेश रोकाएको प्रमुख आतिथ्यमा अनेरासबियु रामेछाप नगर कमिटिको दोस्रो अधिवेशन उद्घाटन भएको थियो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा हत्याका दोषीलाई पहिलो पटक नाइट्रोजन दिएर मृत्युदण्ड दिइएको छ। त्यहाँको अलाबामा हत्या अभियोगमा दोषी ठहर भएका केनेथ युजिन स्मिथलाई मृत्युदण्ड सजाय दिइएको हो। मृत्युदण्डका लागि यो विधि अपनाएको अमेरिकामा यो नै पहिलो पटक हो। 58 वर्षीय स्मिथले यस सजाय विरुद्ध सर्वोच्च अदालतमा दुईवटा अपिल गरेका थिए। यो मृत्युदण्ड क्रूर र असामान्य भएको उनको तर्क थियो। स्मिथको अनुहारमा हावा नछिर्ने मास्क बाँधेर नाइट्रोजन सास फेर्न बाध्य पारिएको थियो। यो ग्यास शरीरभित्र जाने बित्तिकै भित्रको अक्सिजन नष्ट हुन्छ। केनेथ सन् 1998को हत्याको मुद्दामा दोषी ठहर भएका थिए। र समाचारको अन्त्यमा खेल समाचार। 19 वर्ष मुनिको आइसिसी विश्वकप क्रिकेटमा अफगानिस्तानले नेपाललाई 146 रनको लक्ष्य दिएको छ। टस हारेर पहिले ब्याटिङ रोजेको अफगानिस्तान 41औं ओभरमा 145 रनमा अल आउट भयो। नेपालका आकाश चन्दले 5 तथा दिपेश कँडेलले 2 विकेट लिनुभयो। नेपालले अहिले केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। आजको खेल जिते नेपाल अर्को चरणमा प्रवेश गर्नेछ। र र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब लगातार छैटौं खेलमा विजयी भएको छ। किर्तिपुरमा आज भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 6 विकेटले हरायो। कर्णालीले दिएको 172 रनको लक्ष्य नेपालले 23 ओभर 4 बलमै भेटाए। पुलिसका दिलीप नाथले not out 75, कुशल भुर्तेलले 43, कप्तान दिपेन्द्र सिंह एरीले 34 रन बनाउनुभयो। कर्णालीका प्रकाश जैसीले 2 विकेट लिनुभयो। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले 42 ओभर 5 बलमा 171 रनमा अल आउट भयो। कर्णालीका निश्चल रावलले 50, कप्तान रविन्द्र साईले 40 रन बनाउनुभयो। पुलिसका सागर ढकालले 3, ललित भण्डारीले 2 विकेट लिनुभयो। पुलिस 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा यथावत छ। कर्णाली 6 अङ्कसहित सातौं स्थानमा छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदा यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। ऐतिहासिक दस्तावेज नष्ट गर्नलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्नेमा सांसदहरूको जोड। राष्ट्रिय स्वतन्त्र पार्टीले यही माघ 21 गतेदेखि विकास आयोजनामा दबाव यात्रा सुरु गर्ने। झण्डै 2 अर्ब रुपियाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी। लागु औषध कारोबारीलाई हिरासतबाट भगाउने प्रहरीका पूर्व जवान 16 वर्षपछि पक्राउ। विश्वमै पहिलो पटक अमेरिकामा नाइट्रोजन ग्यास प्रयोग गरेर मृत्युदण्ड दिइयो। र 19 वर्ष मुनिको आइसिसी विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा नेपाललाई 146 रनको लक्ष्य। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।